रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो आइसिए दूर शिक्षा। म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। प्रायोजक आइसिए। हामी ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय र यसबाट फाइदा कसरी लिन सकिन्छ भनेर यही समयमा हरेक हप्ता कुराकानी गर्छौँ र आज पनि खुला विश्वविद्यालय हाम्रो जस्तो देशको भन्ने विषयमा आज झन्डै 6:30 सम्म हामी कुराकानी गर्छौँ र सँगसँगै आइसिएमा के कस्ता कोर्सेसहरू छन् यसका बारेमा पनि हामी यहाँहरूलाई जानकारी गराउँछौँ। आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ। तपाईँ आफै पनि भिजिट गर्न सक्नुहुन्छ अफिस आवरभित्र वा टेलिफोनबाट आइसिए वा आइसिएका विभिन्न कोर्सेसका बारेमा यदि जानकारी लिनु छ भने 4445540मा टेलिफोन गर्नुभयो भने हुन्छ। 4445540 वा ica.edu.np मा पनि यहाँले आइसिएका विभिन्न कोर्सेस र अरू एक्टिभिटी पनि यहाँले थाहा पाउन मिल्यो वा आफै पनि भिजिट गर्न मिलिहाल्यो। आज आइसिए दूरशिक्षामा कुराकानीका लागि मसँग विपिन देव हुनुहुन्छ। उहाँ academic counsellor, English program ICA र उहाँले विभिन्न पत्र पत्रिकामा आफ्ना ओपिनियन्सहरू पनि लेख्ने गर्नुभएको छ, लेखकको रूपमा पनि हुनुहुन्छ। सर, सबभन्दा पहिला आइसिए दूर शिक्षामा यहाँलाई स्वागत छ।
धन्यवाद राजेशजी।
निकै पहिला सरसँग कुराकानी भएको थियो, आज फेरि एकपल्ट कुराकानी गर्ने मौका जुर्यो र केही महत्त्वपूर्ण विषयमा सरले आफ्नो इन्साइट हामीसँग सेयर गर्नुहुन्छ आजको लागि। र जसरी मैले अघि पनि कुराकानी राखेँ कि हाम्रो जस्तो देश जहाँ तराई छ, पहाड छ, हिमाल छ, कतिपय ठाउँमा हामी सजिलै आउन जान सक्छौँ, कतिपय ठाउँमा अझै पनि आउन जान गाह्रो छ। यो एउटा कुरा, भूगोलको कुरा। अर्को कुरा चाहिँ झन्डै 10-11% आसपासमा मात्रै उच्च शिक्षाका लागि नेपालीहरू जान्छन्, त्योभन्दा तल झन्डै 90% नेपालीहरू स्कुलबाटै छोडिदिने वा नजाने विभिन्न कारणले गर्दाखेरि यस्तो खालको हाम्रो समाज छ। यस्तो खालको समाज, यस्तो खालको भूगोलमा खुला विश्वविद्यालय, जसको बारेमा हरेक हप्ता हामी यो कार्यक्रममा कुराकानी गर्छौँ सर, खुला विश्वविद्यालय, ओपन युनिभर्सिटी अझ बढी सान्दर्भिक कसरी हुन्छ जस्तो लाग्छ यहाँलाई?
राजेशजी, यसलाई यसरी हामी बुझौँ कि खुला विश्वविद्यालयको बारेमा जुन एउटा हाम्रो अवधारणा छ कि वास्तवमा यो वेस्टर्न पश्चात एजुकेसनल प्याटर्न हो, यो गरिब मुलुकहरूलाई लादिएको हो भनेर यस्तो किसिमको कहीँ कहीँ सुन्न पाइन्छ। तर यथार्थमा भन्ने हो भने खुला विश्वविद्यालयको पहिले एक अलि दार्शनिक पाटोमा हामी हेरौँ। म तपाईँलाई पहिले भनेको थिएँ कि यो वास्तवमा एकलव्य बिना द्रोणाचार्यसँग सम्पर्क गरेर स्वाध्याय गरेर केही सूत्रहरू सिकेर चाहिँ त्यो अर्जुनलाई पनि चुनौती दिने क्षमता चाहिँ डेभलप गर्यो।
हो।
भनाइको मतलब के हो भने यो दूर शिक्षाको अवधारणा पूर्वीय अवधारणा हो, यो पश्चात अवधारणा होइन। एउटा कुरा चाहिँ कन्भिन्सिङ कुरा त्यो चाहिँ बुझ्नु पर्यो। अर्को कुरा चाहिँ के छ भने अहिले ट्रेडिसनल मोड अफ एजुकेसन, पारम्परिक शिक्षा पद्धति जुन छ त्यसलाई चाहिँ यो खास गरेर इन्टरनेटको प्रादुर्भाव भएपछि, तकनिकी टेक्नोलोजी डेभलपमेन्ट भएपछि त्यो ट्रेडिसनल एजुकेसनलाई एउटा चाहिँ चुनौती दिएको छ। त्यो के हो भन्दाखेरि अब from brick university to click university, अब ब्रिकबाट हामी क्लिकमा जाँदाखेरि के भयो भने जोग्राफिकल भ्यारिएसन्स, यो पहिले चाहिँ महर्षिहरू ऋषिहरू पहाडको कुनामा गुफामा बसेर चाहिँ जसरी एकदम स्वाध्याय तप गरेर चाहिँ एउटा चाहिँ तेज नेक्टार ज्ञानको अमृत प्राप्त गर्थे, अहिले वेबको मद्दतले, ल्यापटपको मद्दतले हामी कुना काप्चामा बसेर ब्रिक युनिभर्सिटीमा, ठुलो ट्रेडिसनल युनिभर्सिटीमा नगएर त्यहीँ गएर चाहिँ हामी आफूलाई चाहिँ सक्षम योग्य चाहिँ बनाउन सक्छौँ भनेर यो दूर शिक्षाको चाहिँ दार्शनिक पाटो यो हो।
हजुर हजुर
जहाँसम्म नेपालको सन्दर्भ छ, नेपालमा केही खास व्यक्तिहरूको मात्रै पहुँच चाहिँ शिक्षामा रहेको छ, खास गरी उच्च शिक्षाको क्षेत्रमा। र जतिसुकै राजनीतिक परिवर्तन हाम्रो देशमा भयो त्यसको चाहिँ मानक एउटा प्रमुख पोइन्ट के थियो भने एजुकेसन फर अल।
हो।
यो सैद्धान्तिक पोलिटिकल चाहिँ एजेन्डा आयो एजुकेसन फर अल, तर यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ हामी प्राविधिक रूपले सक्षम भएनौँ। त्यसकारण के हो, परिवर्तन त भयो तर शिक्षामा जुन किसिमको चाहिँ परिवर्तन हुनुपर्थ्यो त्यो परिवर्तन हुन सकेन। अब दूर शिक्षाबाट चाहिँ के हुन्छ भन्दाखेरि यदि हामी इन्टरनेटबाट इक्विप गर्न सक्यो मुलुकलाई र यसको नेटवर्किङ बढाउन सक्यो भने जुम्ला हुम्लादेखि लिएर तराईको कुना काप्चामा पनि मान्छेले हायर एजुकेसनको चाहिँ आफूले एसेस गर्न सक्छ, पहुँच बनाउन सक्छ। र अहिलेको दुनियाँमा चाहिँ जबसम्म ती पिछडा वर्ग, ती सीमान्तकृत वर्ग, ती चाहिँ अपहेलित वर्ग, ती प्रताडित वर्गहरूले जबसम्म मूल प्रभावमा आउन सक्दैन तबसम्म हाम्रो जुन एउटा पोलिटिकल प्रोजेक्सन, इकोनोमिक प्रोजेक्सन जुन छ त्यसलाई चाहिँ हामी मिट गर्न सक्दैनौँ। त्यसकारण मलाई के लाग्छ भने अहिले जुन हाम्रो राष्ट्रिय अभियान छ कि शिक्षाको पहुँच एकदम तलभन्दा तल सीमान्तकृत वर्गलाई, अपहेलित वर्गलाई चाहिँ पुगौँ, त्यसबाट चाहिँ उनीहरूले आर्थिक र सामाजिक सशक्तिकरण गर्छ। त्यसकारण अहिलेको परिवेशमा चाहिँ के हो भने यो त सिद्धान्त नेपाल सरकारले, सङ्घीय सरकारले स्वीकार गरेको छ कि अब दूर शिक्षाको चाहिँ विकल्प छैन। हामी शिक्षालाई चाहिँ काठमाडौँबाट या देशको केन्द्रबाट चाहिँ गाउँ गाउँमा लग्नुपर्छ। शासन पद्धतिलाई मात्रै ल्याएर चाहिँ परिवर्तन सम्भव छैन। जबसम्म शिक्षाको ज्योति तल लेभलसम्ममा, ग्रासरुट लेभलसम्ममा पुग्दैन तबसम्म परिवर्तन सम्भव छैन। अर्को कुरा तपाईँलाई इन्ट्रेस्टिङ कुरा चाहिँ हामी के तपाईँलाई निवेदन गर्न चाहन्छु र श्रोतागणलाई पनि भन्न चाहन्छु कि यो जुन अहिले आय आर्जनको निम्ति चाहिँ हामी जुन विदेश परेको छ।
सर, यसमा त हामी एकै बेरपछि कुराकानी गर्छौँ र जसरी यहाँले साह्रै राम्रोसँग यो सबै कुराहरू बताइराख्नु भएको छ नि, यसमा आइसिएले पनि बारम्बार भन्ने गरेको छ वा ओपन युनिभर्सिटीको त नारा जस्तै नै छ, मान्छेले आफ्नो समयअनुसार, आफ्नो ठाउँ अनुसार र आफ्नो गति अनुसार, टाइम, पेस र प्लेस भने जुन जुन त्यो तिनवटा ब्युटी यसमा छ, यसले पनि सरले भनिराख्नु भएको कुरालाई सायद सपोर्ट गर्छ होला।
हजुर,
कसरी कसरी हेर्नुहुन्छ यो कुरालाई?
एउटा कुरा के छ भन्दाखेरि हाम्रो वैदिक चिन्तनमा चाहिँ या वैदिक परम्परा भनौँ, पुरानो परम्परा, हाम्रो नेपाली परम्परा के हो भने पर्टिकुलर पिरियड अफ the टाइममा चाहिँ हामी एजुकेसन ग्रहण गर्छौँ, पर्टिकुलर टाइममा चाहिँ जबमा जान्छौँ, पर्टिकुलर टाइममा रिटायरमेन्ट हुन्छ भने यो चाहिँ के हो भने परम्पराको पद्धति हो।
हो।
त्यो हाम्रो एउटा मानस पटलमा नै यस्तो कुरा छ। तर यो ओपन युनिभर्सिटी चाहिँ के भन्छ भने एजुकेसनको कहिले पनि एन्ड छैन। तपाईँ जबमा जानुहुन्छ, त्यहाँ तपाईँ महसुस गर्नुभयो कि म मेरो क्यापेबिलिटी, मेरो योग्यता, मेरो क्षमता पुगेको छैन, तपाईँसँग एउटा चाहिँ पारिवारिक र आर्थिक भार छ, अर्कोतर्फ तपाईँलाई सुयोग्य र सामर्थ्य बनाउने पनि चुनौती छ।
हो।
त्यो सुयोग्य र सामर्थ्य बनाउनको लागि चाहिँ के छ भने यी आइसिएले या ओपन सिस्टम अफ एजुकेसनले तपाईँलाई के गर्छ भने रुम प्रोभाइड गर्छ।
हो।
तपाईँ चाहिँ आफू के अरे सस्टेन गर्नुहोस्, जागिरमा जानुहोस् र साथसाथै आफूलाई चाहिँ सामर्थ्य बनाउनको लागि चाहिँ त्यो शिक्षा पद्धतिलाई चाहिँ ग्रहण गरेर आफूलाई चाहिँ अपग्रेड बनाऊ र सामर्थ्य बनाउने चाहिँ त्यसमा लाग्नु। त्यसकारण चाहिँ के छ भने म खास गरेर के भन्न चाहन्छु भने यो एकातर्फ हामी चाहिँ सामाजिक आर्थिक चुनौतीलाई एकातर्फ सामना गर्छौँ भने अर्कोतर्फ शैक्षिक सामर्थ्यलाई पनि साथसाथै बढाउनको लागि चाहिँ दूर शिक्षाले चाहिँ ठुलो चाहिँ भूमिका खेल्न सक्छ र नेपाल जस्तो मुलुकमा त यो चाहिँ अपरिहार्य, एकदम इसेन्सियल छ, नेसेसिटी नै छ जस्तो मैले महसुस गरेको छु।
अनि सोसाइटीले यो कुरा बुझिराखेको वा यहाँले पोलिटिकल कुराहरू पनि ल्याइराख्नु भएको छ, पोलिटिकल लिडरसिपले यो कुरा बुझिराखेको वा हाम्रो समाज यो सब कुराको लागि तयार भएको देख्नुहुन्छ?
खास गरेर चाहिँ के भयो भने एउटा एकाडेमिक पर्सपेक्टिभबाट, शैक्षिक दृष्टिकोणबाट हेर्दाखेरि हामी राजनीतिक रूपमा जति छिटो छलाङ मार्यो त्यति छलाङ चाहिँ हामी शैक्षिक रूपमा, आर्थिक रूपमा मार्न सकेको छैनौँ। त्यसकारण राजनीतिक र शैक्षिकको विविधताको बिचमा चाहिँ के छ भने एउटा गल्फ, एउटा दूरी छ। जबसम्म शैक्षिक र आर्थिक रूपमा चाहिँ हामी जबसम्म सामर्थ्यवान हुँदैनौँ भने तबसम्म राजनीतिक चुनौतीलाई पनि हामी राम्ररी सम्बोधन गर्न सक्दैनौँ। अहिले जुन हामीले विकृतिहरू जति देखिरहेको छौँ, मान्छेमा चाहिँ निराशाको जुन भावना छ त्यसको कारण के छ भने शैक्षिक रूपमा हाम्रो सामर्थ्य छैन। त्यसकारण अब चाहिँ राजनीतिक दललाई मात्रै होइन, समाजका सम्पूर्ण अगुवाहरूलाई चाहिँ शिक्षा, हामीलाई कस्तो किसिमको शिक्षा चाहिन्छ र शैक्षिक रूपमा हामी कसरी सामर्थ्य हुने र शिक्षाबाट चाहिँ हामी कसरी आफूले स्किल डेभलपमेन्ट गर्ने र कसरी आर्थिक रूपमा हामी आफूलाई सामर्थ्यवान बनाउने, त्यो चाहिँ सबभन्दा ठुलो च्यालेन्ज छ। त्यसले मात्रै राजनीतिक रूपमा कन्सोलिडेसन दिन्छ, इकोनोमिक प्रस्पेरिटी दिन्छ, सोसियल हार्मोनी दिन्छ। यी सम्पूर्ण कुराको चाहिँ सूत्र साँचो चाहिँ के हो भने शिक्षा भन्ने हो र ती साँचो मध्ये चाहिँ एउटा दूर शिक्षा पनि चाहिँ के हो भने एउटा महत्त्वपूर्ण पाटो हो। त्यो चाहिँ सामाजिक रूपमा र समाजका अगुवा वर्गहरूले, एकाडेमिसियन्सहरूले, तपाईँको मिडियाका साथीहरूले यो कुरालाई चाहिँ अब आउने दिनमा बहस बनाउनु पर्छ कि वास्तवमा अब राज्यले यति अर्बौं खर्च गरिरहेको छ शिक्षामा, तर शिक्षाको अवस्था जस्तो स्कुलको अवस्था, कलेजको अवस्था, त्यसलाई अब त्यो ट्रेडिसनल प्याटर्नमा गएको र त्यसलाई मोडिफिकेसन गर्नु पर्यो। शिक्षा चाहिँ अब ब्रिकबाट, भवनबाट चाहिँ क्लिकमा पुर्याउनु पर्यो भन्ने त्यो किसिमको एउटा क्रान्ति, त्यो परिवर्तन चाहिँ शिक्षामा ल्याउनु पर्छ र त्यसको लागि चाहिँ यो दूर शिक्षा चाहिँ सहायक हुन सक्छ भन्ने मेरो बुझाइ छ।
साह्रै राम्रो। आज हामीसँग स्टुडियोमा विपिन देव हुनुहुन्छ। उहाँ academic counsellor, English program ICA र विभिन्न पत्र पत्रिकामा उहाँले लेख्ने काम पनि गरिराख्नु भएको छ, लेखकको हैसियतमा पनि हुनुहुन्छ। यहाँहरू आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। एउटा ब्रेक लिनुपर्ने बेला भयो, ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी थप महत्त्वपूर्ण केही विषयमा कुराकानी गर्छौँ। आइसिए दूर शिक्षा झन्डै 6:30 सम्म रेडियो कान्तिपुरमा। आइसिए दूर शिक्षा अझै पनि रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यहाँहरूले यस कार्यक्रममा सुन्दै आइराख्नु भएको छ। प्रायोजक आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ र आइसिएले खुला विश्वविद्यालय र यसबाट लिन सकिने फाइदाका विषयमा जुन हामी हरेक हप्ता कुराकानी गर्छौँ, तपाईँ काठमाडौँमा हुनुहुन्छ वा देशको कुनै पनि भागमा हामीलाई बसेर सुनिराख्नु भएको छ वा देशभन्दा बाहिर हुनुहुन्छ भने पनि आइसिएका विभिन्न कोर्सेसको माध्यमबाट आफ्नो पढ्ने चाहना वा आवश्यकता यहाँले सजिलै पुरा गर्न सक्नुहुन्छ। जसको लागि काठमाडौँको ज्ञानेश्वरमा छ आइसिए आफै पनि भिजिट गर्न मिल्यो वा 4445540मा टेलिफोन गर्नुभयो भने तपाईँले अफिस आवरभित्र विभिन्न तपाईँको प्रश्नको उत्तर तपाईँले पाइ नै हाल्नुहुन्छ वा ica.edu.np मा गएर पनि आइसिएका विभिन्न गतिविधिका बारेमा सजिलै थाहा पाउन सक्नुहुन्छ। जसरी आज मेरा पाहुना विपिन सरले ब्रिकबाट क्लिकमा जाने भनिराख्नु भएको छ, यो पनि सही हुन्छ। र विपिन सर आज मसँग स्टुडियोमा हुनुहुन्छ, academic counsellor, English program ICA र लेखक पनि। सरसँगै म कुराकानी गरिरहेको छु। सरले कुराकानीको पहिलो सेगमेन्टमै कुराकानी उठाउनु भएको थियो, मैले रोकेको थिएँ सरलाई। यो त भयो एक्सेसिबल नभएको ठाउँमा कसरी ओपन युनिभर्सिटी जान सक्छ वा हायर स्टडीमा नगएको ठुलो चङ्क नेपालीहरूलाई फेरि उठाउन कसरी सकिन्छ र त्यसले इभेन्चुली हाम्रो देशलाई कसरी उठाउँछ भनेर यहाँले आफ्नो ओपिनियन राखिराख्नु भएको थियो। देशभन्दा बाहिर बस्ने जो हुनुहुन्छ, तुलना गर्ने हो भने उहाँहरू अलिकति सुविधा सम्पन्न ठाउँमा हुनुहुन्छ, क्लिकको जुन कुरा गरिराख्नु भएको छ त्यसको पहुँचमा हुनुहुन्छ वा त्यो वरपर यदि उहाँहरूले चाहनुभयो भने त्यो सम्भव छ। उहाँहरूको लागि झन् ओपन युनिभर्सिटी कति फलदायी हुन सक्छ सर?
अब एउटा चाहिँ यसमा चाहिँ एकदम गहन छलफल गरौँ, यसमा चाहिँ हामीले बुद्धि पुर्याएर नै काम गर्नुपर्छ।
हजुर।
अहिले यो जुन रेमिटेन्सको खोजीमा, यसलाई पत्रिकाको भाषामा भन्नुहुन्छ भने भात दालको लडाइँको लागि गल्फदेखि लिएर दुनियाँका विभिन्न कुनामा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू गइरहेको छ। त्यसमा एउटा ठुलो वर्गको ठुलो चङ्क के छ भने स्कुल सकेपछि गार्जेन आमा बुवाको यति आर्थिक भार र प्रेसर हुन्छ कि हायर एजुकेसनलाई छोडेर ती युवा युवतीहरू चाहिँ कामको खोजीमा चाहिँ बाहिर जान्छ। एउटा त्यहाँ चाहिँ के हुन्छ भने स्किल डेभलपमेन्ट भएको हुँदैन, विभिन्न दुर्घटनाहरू, विभिन्न किसिमका न्युजहरू हामी सुन्न पाएका छौँ। ती व्यक्तिहरूको लागि दूर शिक्षा चाहिँ के हुन्छ भने धेरै चाहिँ फलदायी हुन सक्छ। यदि हामी यहाँ आइसिएको कोर्स भनौँ या इग्नोको कोर्स भनौँ, यहाँ चाहिँ हामी इनरोल भयो भने फर्दर त्यसको चाहिँ क्रेडिट सिफ्ट चाहिँ त्यहाँ हुन्छ। या एक वर्ष यहाँ पढ्यो, त्यसपछि दुबई कतार गयो भने त्यहाँ चाहिँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष त्यहाँ चाहिँ ट्रान्सफर भएर त्यहाँ चाहिँ ब्रान्चहरू, विङहरू हुन्छ। भन्नाले कामको साथसाथै त्यो पढाइलाई निरन्तरता दिन सक्छ।
सकियो।
भने प्रत्येक नेपालीको चाहिँ एउटा सपना जुन छ हायर एजुकेसन प्राप्त गर्ने, त्यो हायर एजुकेसन प्राप्त गर्नको लागि यो चाहिँ दूर शिक्षा चाहिँ एउटा भर्याङ, एउटा स्टेयर्सको काम गर्न सक्छ, नम्बर 1। नम्बर 2, यसमा चाहिँ यस आइसिए या इग्नुको माध्यमबाट चाहिँ एउटा सेकेन्ड चाहिँ के हुन्छ भन्दाखेरि नेपालभित्र पनि जस्तो 10 to 4 5 जब गर्ने प्राइभेट सेक्टरदेखि लिएर गभर्मेन्ट सेक्टर, अब एक दिन हाम्रो चाहिँ यहाँ क्लास चाहिँ नर्मल क्लास चाहिँ सटरडे काउन्सिलिङ क्लासेस हुन्छ।
हजुर।
त्यो सटरडेलाई चाहिँ कसरी चाहिँ म्याक्सिमम् युटिलाइज गर्ने, त्यहाँ चाहिँ क्लासेस र कोर्सेसहरू लिने। र अर्को एउटा ब्युटिफुल पक्ष चाहिँ के छ भन्दाखेरि काउन्सिलिङ क्लासको साथसाथै इग्नुले चाहिँ के गर्छ भने रिडिङ मेटेरियल्स दिन्छ। त्यो रिडिङ मेटेरियल्सबाट गर्यो, त्यसपछि चाहिँ के छ भने त्यसको वेबसाइट्समा चाहिँ अप टु डेट इन्फर्मेसन्सहरू हुन्छ। भनेको मतलब व्यावहारिक जीवनको साथसाथै आइसिएको माध्यमबाट या इग्नुको माध्यमबाट चाहिँ के गर्छ भन्दाखेरि आफूले चाहिँ एजुकेट गराउन सक्छ, नम्बर वान। अर्को कुरा चाहिँ सबभन्दा राम्रो कुरा यो निरन्तरता पढाइ चाहिँ के छ भन्दा हाम्रो ट्रेडिसनल कलेजमा या युनिभर्सिटिजमा चाहिँ के छ भने 1 वर्ष 2 वर्ष पढ्यो, इनकेस ब्याक लाग्यो या राम्रै रिजल्ट भयो, तर आर्थिक अवस्थाले चाहिँ सामर्थ्य भएन, त्यसलाई कन्टिन्यू दिन सकेन, त्यसपछि बाहिर काम गर्न गयो, 2 वर्ष 3 वर्ष बाहिर काम गर्यो, पैसा कमायो, त्यसपछि पढाइ चाहिँ के हुन्छ भन्दा यो कन्टिन्युटी थ्रेड जस्तो हो कि त्यो ब्रेक भएपछि पढ्न इच्छा छ, आर्थिक रूपले सम्पन्न पनि भइसकेको छ, तर चाहिँ के छ भन्दाखेरि त्यो फाउन्डेसन, त्यो यसलाई सही इन्क्विजिटिभनेस, ज्ञान प्राप्त गर्ने चाहिँ उत्कट अभिलाषा जुन छ मनमा, त्यो चाहिँ के छ, त्यो भए पनि त्यसमा चाहिँ अनुकूलताको अभावले गर्दाखेरि त्यो सपना चाहिँ सपनामा नै रहन्छ।
सकेन। जस्तो पहिले पढ्ने चाहना थियो, पैसा भएन, अब बाहिर गयो, पैसा भयो, 3 वर्षको ग्याप भयो,
थियो, भएन, अब पैसा भयो तर चाहिँ के भयो भन्दाखेरि ग्याप भयो। त्यो ग्यापले चाहिँ के गर्छ भने धेरै व्यक्तिहरू चाहिँ एजुकेसनल मेन स्ट्रिममा चाहिँ मूलधारमा फेरि प्रवेश गर्न सक्दैन।
सक्दैन।
यो दूर शिक्षामा चाहिँ जोइन गरियो भने के हुन्छ भने 2 वर्ष 3 वर्ष या 1 वर्ष ग्याप भए पनि त्यो काउन्ट हुन्छ। आशा हुन्छ 1 वर्ष त मैले गरेको छु, अब 1 वर्ष बाँकी छ, ल ब्रेक लिएर या त्यसलाई कन्टिन्यू गरेर कामलाई अलिक कम गरौँ, यसलाई सर्टिफिकेट लिइहालौँ, प्रमोसन पनि हुन्छ। भनाइको मतलब त्यो चाहिँ एउटा कडीको रूपमा चाहिँ दूर शिक्षाले गर्छ त्यो।
भनेको सरले भन्नुभएको कुरा मैले बुझेँ कि बुझिनँ, म सरलाई बताउँछु। यदि रेगुलर युनिभर्सिटीबाट पढ्ने हो भने जुन दिनबाट देश छोडेर बाहिर गयो सरदर त्यही दिनबाट पढाइ पनि अन्त्य भयो।
सर
तर ओपन युनिभर्सिटीबाट पढेर गएको छ भने उता बाहिर गइसकेपछि पनि त्यहाँ सेन्टर्सहरू यदि मिलाउन सक्ने हो भने त्यो काम त उता छँदैछ, सँगसँगै पढाइ पनि लगातार भइराख्ने भयो, काम सकेर आउँदाखेरि डिग्रीसहित फर्किने भयो, दुइटै भयो।
हो दुईटो भयो भन्नाले तपाईँको कुरालाई अलि सरलीकृत भाषामा भनौँ, उताबाट यताबाट ब्रिफकेसबाट जाँदाखेरि पैसा ब्रिफकेसमा मात्रै होइन, सर्टिफिकेट पनि आउने भयो। दुइटै चाहिँ के भयो भन्दाखेरि मान्छेले भन्नको लागि पनि भयो, म पढ्न गएको छु, वास्तवमा पढाइ पनि भयो अनि पैसा पनि भयो। त्यसकारण you can kill the two birds with one stone.
Sir अर्को कुरा के भनाइ छ भने ओपन युनिभर्सिटीबाट पढ्न अलिकति गाह्रो छ, एडमिसन्स लिन सजिलो छ तर फेरि पढ्न लेख्न अलिकति गाह्रो छ, किनभने हप्तामा एक दिन त्यो पनि विदेशमा छ वा काठमाडौँ बाहिर छ भने त्यो पनि सम्भव छैन जान, हप्ता हप्ता काठमाडौँ कसरी जाने, अलिकति अप्ठ्यारो छ, आफ्नै बलमा पढ्नुपर्ने हुन्छ भन्ने भनाइ छ। सरले एकलव्यको उदाहरण त सुरुमै दिनुभएको थियो, तर सुन्न त मिठै हो त्यो कुरा, तर गर्न अलिकति गाह्रो मान्छन् मान्छेले। तपाईँलाई के भन्नुहुन्छ सर उहाँहरूलाई?
एक्ज्याक्टली यो चाहिँ एउटा के छ भन्दाखेरि यो पनि अहिलेको अवस्थामा यस्तो सोच चाहिँ हामीले राख्नु भएन। किन राख्नु भएन भन्दाखेरि यो नबुझेका मान्छेहरूले चाहिँ यस्तो कुरा गर्छ। हामी यो फिल्डमा लागेको मान्छेहरूको हाम्रो अनुभव चाहिँ अलिक फरक छ। त्यो पृथक अनुभव भएकोले म तपाईँको माध्यमबाट भन्न चाहन्छु कि ट्रेडिसनल प्याटर्न अफ एजुकेसन जुन छ त्योभन्दा यो सजिलो छ।
प्लिज प्लिज।
कसरी सजिलो छ भने तपाईँलाई एउटा एसाइनमेन्ट कोर्स, एसाइनमेन्ट हामी दिन्छौँ। त्यो एसाइनमेन्टको इभ्यालुएसन चाहिँ के हुन्छ भन्दाखेरि एसाइनमेन्ट हामी सर्टेन क्वेसन्सहरू दिन्छौँ, त्यो क्वेसनहरू लेखेर चाहिँ हामीले बुझाउँछ र त्यसबाट इभ्यालुएसन गर्छौँ र त्यो इभ्यालुएसनको नम्बर चाहिँ के हुन्छ भने त्यो फाइनलको ग्रेडमा चाहिँ त्यो काउन्ट हुन्छ। त्यो लेख्ने क्रममा चाहिँ के हुन्छ भने विद्यार्थी आफै अपडेट भइहाल्छ कोर्ससँग, एउटा कुरा। अर्को कुरा चाहिँ यो काउन्सिलिङ क्लास जुन हुन्छ त्यो काउन्सिलिङ क्लास चाहिँ ट्रेडिसनल मोडलबाट लेक्चर मेथड मात्रै होइन, त्यो चाहिँ के छ विद्यार्थीले के पढेको छ, वेयर are the gaps, त्यो ग्याप्सलाई फिल गर्ने काम चाहिँ काउन्सिलरको हुन्छ। भनेको मतलब त्यो जिज्ञासालाई चाहिँ हामी लिन्छौँ र त्यो जिज्ञासालाई चाहिँ परिमार्जित र परिष्कृत गरेर हामीले एउटा चाहिँ त्यसमा चाहिँ उपयुक्त चाहिँ त्यसमा के के कमी छ, ल्याप्सेसहरू छ, त्यो फिल गरेर हामी विद्यार्थीसँग अन्तर्क्रियात्मक क्लास हुन्छ। त्यसकारण यो चाहिँ यसको मेथड अफ पेडागोजी चाहिँ छ, मेथोडोलोजी के छ भने इजी छ, नम्बर वान। नम्बर टू, अहिलेको अवस्थामा चाहिँ के छ भन्दाखेरि वेबको मद्दतले पनि बाहिर विद्यार्थी छ, सेन्टर छ, 5-7 जना विद्यार्थी छ, ती विद्यार्थीहरू अब हाम्रो कहाँ इनरोल भएको छ। हामी जहाँ स्टुडेन्ट छ त्यहाँ चाहिँ हामी अहिले आइटीको मद्दतले गर्दाखेरि हाम्रो काउन्सिलर बसेर त्यहाँ पनि क्लास लिन सकिन्छ।
यो ठाउँको कुरै भएन।
त्यो ठाउँको कुरो भयो। तेस्रो कुरा के छ भन्दाखेरि अब इग्नु चाहिँ एउटा one of the largest university in the world हो र यसमा चाहिँ एकदम अन्तर्राष्ट्रिय ख्याति प्राप्त विद्वानहरू चाहिँ यसमा संलग्न छ। योमा त्यसकारण उहाँहरूको चाहिँ भिडियोजहरू, उहाँहरूको चाहिँ लेखहरू त हामी चाहिँ खास गरेर काउन्सिलिङमा नै धेरै कुराहरू चाहिँ अपडेट गराउँछौँ, वेबसाइटमा राखेको हुन्छ। तर सर्टेन भिडियोजहरू पनि हामी क्लिक गरेर चाहिँ स्टुडेन्ट्सलाई अपडेट गराउन सक्छौँ त्यसबाट। त्यसकारण जोग्राफिकल डिस्टेन्स यसको चाहिँ बाधक होइन, यो ब्युटी हो चाहिँ मेरो बुझाइ छ। त्यसकारण जहाँ भए पनि विद्यार्थीले यहाँ इनरोल गर्यो भने, यहाँ सेन्टरसँग सम्पर्कमा बस्यो भने हामी इन्टरएक्ट गरेर चाहिँ विद्यार्थीको जो निड्स छ, आवश्यकता छ, त्यसलाई चाहिँ हामी फुलफिल गर्न चाहिँ यो किसिमले यो प्रोजेक्ट, यो चाहिँ हाम्रो इन्स्टिट्युसन चाहिँ कमिटेड छ भने।
त्यसो भए त सर, जुन ट्रेडिसनल मेथड छ त्यसमा त क्लासरुमभित्र रिसोर्स पर्सनलाई भेट्ने हो, लेक्चरर्सलाई वा टिचर्सलाई, तर यहाँ त 24 आवर्स टिचर्स तपाईँको साथमा हुने भयो।
डेफिनेटली
भनेको त गाह्रो होइन कि उल्टो सजिलो भएर जाने भयो, सजिलो भएर।
उल्टो सजिलो छ। एक्ज्याक्टली मैले तपाईँकै कुरा भन्न खोजेँ, तर मैले तपाईँकै कुरा मैले राखेँ।
कोर्सेसहरू के के छन् सर?
कोर्सेस यसमा चाहिँ हेर्दाखेरि हाम्रो कोर्सलाई 3 भागमा ग्रेड गरौँ। मास्टर्स डिग्री छ, ब्याचलर छ र सर्टिफिकेट लेभल छ। मास्टर लेभलमा सर हेर्दाखेरि MTTM यो tourism, त्यसपछि MEG masters in English, त्यस्तै MBA छ, त्यस्तै MCA छ, computer applications masters technical.
Tourism program, English, technical course,
त्यस्तै हामी डिप्लोमामा ब्याचलर लेभलमा आउँदाखेरि BA arts humanities, BCom, BTS र BCA course छ हामीसँग।
हजुर,
त्यस्तै एउटा सर्टिफिकेट लेभलमा BPP भन्ने कोर्स छ। यो के हो भने ब्याचलर प्रिपरेटरी प्रोग्राम भन्छ। यो जस्ट लाइक यो इन्टरमिडिएट सर्टिफिकेट लेभलको कोर्स हो, 18 महिने भन्छ यो। त्यो या यो चाहिँ इन्टरमिडिएट र यसको चाहिँ फाउन्डेसनबाट चाहिँ ग्रेजुएसन्स मास्टरको लागि इलिजिबिलिटी प्राप्त गर्छ।
6 महिने, 6 महिने। ओके। र सरले यसो भन्दाखेरि मेरो दिमागमा फ्याट्ट के आइहाल्यो भने यत्रो कुराकानी सुनिसकेपछि यदि कोही अब म आफ्नो पढाइ अगाडि सार्छु भन्नुहुन्छ भने जनवरी 2019 को लागि एडमिसन्स खुला छ र सर आज स्टुडियोमा आएर यसरी यो थुप्रै बारेमा हामीलाई जानकारी गराइदिनु भयो, कुराकानी भयो, इन्थुजियाजमको साथमा सर आउनुभयो स्टुडियोमा। Thank you sir, thank you so much, thank you so much.
Thank you very much Rajeshji.
उहाँ हुनुहुन्थ्यो Bipin Dev, academic counsellor, English program ICA। उहाँ विभिन्न पत्र पत्रिकामा लेख्नु पनि हुन्छ लेखकको रूपमा। आइसिए दूर शिक्षा देशभित्रबाट र संसारभरिबाट सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। तर जाँदा जाँदै यदि तपाईँ विभिन्न कुनै पनि कोर्स लिने चाहनामा राख्नुहुन्छ भने आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ, आफै पनि भिजिट गर्न मिल्यो वा 4445540मा टेलिफोन गर्नुभयो भने पनि कुराकानी गर्न मिल्यो वा ica.edu.np मा गएर पनि यहाँले आइसिएको विभिन्न कोर्सेसका बारेमा सजिलै जानकारी लिन सक्नुहुन्छ। यतिन्जेल यहाँहरूले सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।